अब कहाँ जाने त, तल पनि दुश्मन छ, माथि पनि दुश्मन छ है, पश्चिम लाग्यो भने पुरै भिड छ, जाने ठाउँ छैन। एकजनाले होइन 8-10 जनाले फायरिङ गरे हैन। अनि तल हाम फाल्यो, निकै चाहिँ माथि चाहिँ पर्खालबाट तल हाम फाल्यो। साथीहरू भित्र थुनिए हैन। सबभन्दा पहिला म हाम फालेँ, त्यसपछि मेरो पछि पछि सबै हाम फाल्न थाले साथीहरू। त्यो अलिकति होस भएन जस्तो लाग्छ। तल्लोपट्टि झ्यालहरू थिए, त्यहाँबाट चाहिँ हाम फालेको भए साथीहरू सबै पनि भाग्न सक्थ्यो होला। म जहाँ निस्केँ, मलाई पहिलो फायरिङ भइरहेको छ, त्यहीँबाट निस्किँदाखेरि दुईजना साथीहरू निस्किन सफल हुनुभयो, एकजना साथी चाहिँ त्यहीँभित्रबाट निस्किन सक्नु भएन। हामी त्यहाँ गएर बसेपछि दुश्मनले हामीले गाडेको जो तोपहरू थिए, माइनहरू थिए, त्यो लिएर दिउँसो 11-12 बजेपछि ऊ निस्कियो। निस्किएपछि हामी अलिक मूर्ख जस्ता पनि रहेछौँ कि जस्तो लाग्छ आजभोलि सोच्दाखेरि। हामी फेरि त्यही ठाउँमा गएछौँ फर्किएर। अब उसले फायरिङ गरेर हामी गर्छौँ भनेर हामीले हान्यौँ माथिबाट। हामीले चाहिँ हामीसँग भएको भरुवाबाट फायरिङ गऱ्यौँ। जब फायरिङ गऱ्यौँ, फायरिङ गरिसकेपछि हाम्रो उत्तरपट्टिबाट फायरिङ भयो, हामीभन्दा माथिबाट फायरिङ भयो। तोपको तार चाहिँ मुसाले काटिदिएछ, विस्फोट भएन। झोलासोला तयारी गरेर हेर्दा त अब 100-150को फोर्स चाहिँ विपरीत दिशाबाट चाहिँ चारैतिरबाट आइरहेको। अब हाम्रो भाग्ने ठाउँ कहीँ पनि छैन दुश्मन होइन। अब जता चौकी छ त्यता हेर्ने कुरो भयो, दुवैतिर तल चाहिँ हतियार सिज ग्रुपमा बसेको साथीहरू पनि, यता माथि बसेको पनि होइन। हामी चाहिँ छापामार दलका तिनजना, दुवैजना शहीद भइसक्नुभयो अहिले, कमरेड विश्वास, कमरेड चमत्कार र म, तिनजना चाहिँ हामी आक्रमण गर्ने ग्रुपमा माथि भित्तामा बसेका थियौँ। र तल कमरेड सन्देश, त्यति बेलाको हाम्रो छापामार दलको सहायक कमान्डर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा कमरेड उपहार र कमरेड सङ्गम, तिनजना चाहिँ तल चाहिँ हुनुहुन्थ्यो। हाम्रो चाहिँ सिग्नल के थियो भने दुश्मन चाहिँ पोइन्टमा पऱ्यो भने रातो झन्डा देखाउने र चाहिँ एम्बुस ब्लास्ट गर्ने, तलको हतियार चाहिँ सिज गर्ने ग्रुप पनि अगाडि बढ्ने, हामी माथिबाट फायरिङ गर्ने, आक्रमण गर्ने, हाम्रो योजना त्यो थियो। पछि बिहानको टाइम थियो, हामीलाई चाहिँ गाउँबाट साथीहरूले त्यो स्थानीय पार्टीका साथीहरूले खाना रोटी पकाएर ल्याइदिनुहुन्थ्यो। बिहानै 4 बजे नै हामी गएको थियो, आइपुग्थ्यो होइन। त्यसपछि हामी दिउँसो त्यही खान्थ्यौँ। अनि भर्खर चाहिँ खाना आएको थियो र हामी चाहिँ उठेर स्लिपिङ ब्यागबाट बाहिर पुस माघ मङ्सिरको सायद मङ्सिर कार्तिकको लास्टतिर निकै जाडो भइसक्छ पहाडतिर, शीत पर्छ।
हजुर हजुर।
अब हामी बाहिरको बसाइ, अनि अब 2-3 दिन तेस्रो रात बिहान थियो, 2 रात त हामी कुर्या थियौँ, अनि तेस्रो रातको कुरा थियो होइन।
हजुर।
तेस्रो रातको चाहिँ बिहानी पख मिरिमिरेमा चाहिँ अब हामी चाहिँ स्लिपिङ ब्याग पटाउँदै थियौँ। त्यो झन्डा देखाउने जिम्मा कमरेड चमत्कार शहीद भइसक्नुभयो, तप्त केसी उहाँको थियो। उहाँले एकाएक सेतो झन्डा देखाइदिनु भनेपछि उहाँले विपरीत दिशाबाट आएको दुश्मन देख्नुभयो र उहाँले चाहिँ त्यो सेतो झन्डा देखाउनु भयो। भनेपछि अब गडबडी भयो भन्ने भयो हामीलाई होइन। अब गडबडी भयो, साथीहरू तल छ, हामी माथि छौँ होइन। अनि अब स्लिपिङ ब्यागहरू सबै तयारी गरेर झोलासोला तयारी गरेर हेर्दा त अब 100-150को फोर्स चाहिँ विपरीत दिशाबाट चाहिँ चारैतिरबाट आइरहेको। अब हाम्रो भाग्ने ठाउँ कहीँ पनि छैन। हामी त्यही पहाडै पहाड माथि जानुको अर्को विकल्प छैन, माथि भएकाहरूको, तल भएका साथीहरू के गर्छन् त्यो हाम्रो दिमागमै छैन, घेरामा परिसके कि छोपिसके कि त्यो हामीलाई थाहा छैन। अनि त्यो सेतो झन्डा देखाइसकेपछि दुश्मन चाहिँ हामीले जहाँ धराप राखेका थियौँ अब त्यसको नजिक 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 भनौँ न 200-300 मिटर नजिक नजिक विपरीत दिशाबाट आयो। विपरीत दिशाबाट आएपछि हामीले चाहिँ अब फायरिङ गर्नु पर्यो। फायरिङले क्षति त हुन्थेन, मतलब के भन्छ विस्फोटले चाहिँ उनीहरू चाहिँ आत्तिन्छन् भन्ने हाम्रो थियो। अनि दुर्भाग्य हाम्रो चाहिँ माइनको तार, तोपको तार चाहिँ मुसाले काटिदिएछ, विस्फोट भएन।
भएन।
विस्फोट भएन, अब त उपाय सिद्धियो। हातमा भएका चाहिँ भरुवा बन्दुक थियो हामीसँग आक्रमणको लागि, ग्रेनेड र भरुवा बन्दुक। अनि त्यो बोकेर हामी अब के गर्ने त भन्दा तिनजना सल्लाह गऱ्यौँ। एकजना स्थानीय साथी हुनुहुन्थ्यो, तिनजना सल्लाह गरेर चाहिँ अब माथि निस्किने भने हामी भित्तै भित्ता माथि निस्क्यौँ र हामी घेरामा परिसकेका रहेछौँ। अनि अलि माथि चाहिँ उनीहरू दुश्मनको गोली उनीहरूले हानेको भए हामी चाहिँ जहाँ मर्न सक्ने ठाउँमा छौँ, तर हामीलाई दुश्मनले आक्रमण गरेको छैन, किनभने ऊ ढुक्क रहेछ, किनकि उसले माथि चाहिँ धराप थापेर चाहिँ हामीभन्दा माथि गएर बसिसकेका रहेछ होइन। त्यस कारणले चाहिँ उसले गरेन आक्रमण।
तपाईँहरूले आक्रमण गरे।
किन गरेन भने हामीलाई चकमा भयो कि यति नजिक छौँ, फायरले चाहिँ फायरको रेन्जले भेट्छ, 303को चाहिँ 303को चाहिँ फायरले एकदम मजाले भेट्ने ठाउँमा छ, हामी मजाले बन्दुक बोकेर कम्ब्याट लाएर निस्किएका छौँ है, तर उसले आक्रमण गर्दैन। अनि अलि माथि गएपछि अब रेन्जभन्दा आउट भयौँ हामी होइन। अनि सल्लाहका रुखहरू थिए माथि, तल केही पनि थिएन, भित्तो पहाड ढुङ्गा मात्रै थियो, अनि खर मात्रै थियो, उजाड थियो। उसको रेन्ज उसको चाहिँ बन्दुकले जहाँ पनि भेट्थ्यो 303ले।
हजुर हजुर।
जब हामी चाहिँ सल्लाहको कभरमा गइपुग्यौँ माथि, अलि माथि उसको फायर रेन्जभन्दा अलिकति बाहिर गएको महसुस भयो हामीले। अब उसले फायरिङ गरेर हामी गर्छौँ भनेर हामीले हान्यौँ माथिबाट। हामीले चाहिँ हामीसँग भएको भरुवाबाट फायरिङ गऱ्यौँ। जब फायरिङ गऱ्यौँ, फायरिङ गरिसकेपछि हाम्रो उत्तरपट्टिबाट फायरिङ भयो, हामीभन्दा माथिबाट फायरिङ भयो होइन। हामी चाहिँ बाल बालले हामी घेराउमा रहेछौँ।
चारैतिरै घेरा भयो।
अनि त्यसपछि हामी त्यहाँबाट अब कहाँ जाने त, तल पनि दुश्मन छ, माथि पनि दुश्मन छ है, पश्चिम लाग्यो भने पुरै भिड छ, जाने ठाउँ छैन। पूर्व गइयो होइन। पूर्व जाँदा पाखै पाखा सायद दुईजना साथीहरूको बन्दुक त्यहीँ छुटिहाल्यो भरुवा। मसँग अलि सानो खालको बन्दुक थियो, त्यसो भएको हुनाले मसँग त्यो बन्दुक रह्यो। साथीहरूसँग भएको लामो लामो बन्दुक चाहिँ अलि ठुलो ठुलो बन्दुक चाहिँ अब दौड्दै गर्दा उनीहरूले फायरिङ गरेर खेदे, अनि त्यो दुईवटा बन्दुक त्यहीँ छुट्यो। अब एउटा बन्दुक मात्रै रह्यो र ग्रेनेडहरू रह्यो। हामी चाहिँ निशस्त्र जस्तो हुन थाल्यौँ होइन।
हजुर।
अनि पल्लोपट्टि स्यार्पु भन्ने गाउँ थियो, त्यहाँबाट दुश्मन माथि लाग्यो है। अब जाने ठाउँ कहीँ पनि छैन, हाम्रो उपाय सिद्धियो कि मर्ने, अब लड्ने पनि हतियार छैन, सकियो होइन, एक दुईवटा ग्रेनेड छ होइन। अनि त्यसपछि चाहिँ हामी त्यो स्यार्पु तालभन्दा माथिको पहरा, सायद आज पनि ज्यान सिरिङ्ग हुन्छ, कल्पना पनि गर्न पनि सकिँदैन कसरी निस्कियो होला। त्यो बाँदर लड्ने भिडमा मालु भन्ने लहरा हुन्छ पहाडमा, त्यही लहराको बलमा हामी चाहिँ भित्तै भित्तामा धेरै माथि पहाड, धेरै माथि पहरामा जहाँ दुश्मन चाहिँ जानै नसक्ने ठाउँमा, फायरिङ पनि नपुग्ने ठाउँमा गएर हामी बस्यौँ। त्यसपछि दुश्मनले चाहिँ हाम्रो के भन्छ,
पिछा गर्न छोडे।
दुश्मन जान सक्थेन, अब त्यति बेला चाहिँ हेलिकप्टरको जमाना थिएन होइन। अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ गएर बसेपछि दुश्मनले हामीले गाडेको जो तोपहरू थिए, माइनहरू थिए, त्यो लिएर दिउँसो 11-12 बजेपछि ऊ निस्कियो। निस्किएपछि हामी अलिक मूर्ख जस्ता पनि रहेछौँ कि जस्तो लाग्छ आजभोलि सोच्दाखेरि। हामी फेरि त्यही ठाउँमा गइसक्यौँ फर्किएर, हतियार पनि गइसक्यो। अनि त्यसपछि चाहिँ साथीहरू पनि कता गयो अरू है, हामीलाई त पिर के भयो भने तलको तिनजना साथीहरूलाई मार्यो कि है, के भयो कि भन्ने पिर पनि भयो, हाम्रो हतियार लियो कि लिएन भन्ने पनि भयो। त्यहाँ घिरिममा त भएको थियो, सबै लियो कि लिएन। हामी त्यही ठाउँमा गइपुग्यौँ फेरि। ऊ चाहिँ निस्किएपछि अब हाम्रो तर्फबाट कोही ऊ पनि छैन, हाम्रो तर्फबाट चाहिँ के भन्छ कोही इन्टर ग्रुप पनि छैन, कोही सुरागी गर्ने मान्छे पनि छैन, तर हामी अलि मूर्खै भएछौँ जस्तो लाग्छ है।
हजुर हजुर।
कुनै सहारा बिना ऊ फर्किएपछि हामी त्यहीँ गइपुग्यौँ।
हिँडिहाल्ने।
र त्यहाँ गइसकेपछि चाहिँ हाम्रो सबै कुरा लिएर गएछौँ उसले। अनि नजिकैको गाउँमा हामी चाहिँ भएकै थियौँ, त्यहाँ कमरेड धरती भन्ने कमरेडको घर थियो, त्यहाँ गयौँ र हामी त्यहाँ गएर खाना खायौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यो क्षेत्रको एसिएम इन्चार्ज कमरेड चम्किलो हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। र अब अरू साथीहरूको अत्तो पत्तो केही भएन, तल बसेका साथीहरू कहाँ जानुभयो, मारिनुभयो कि छोपिनुभयो कि केही अत्तो पत्तो नै भएन।
तर पछाडि
अनि त्यसपछि चाहिँ हामी साँझ पर्यो। साँझ पर्न लागेपछि हामी चाहिँ हामीसँग भएको एउटा बन्दुक, तिनजना हामी, एकजना स्थानीय साथी, मतलब स्थानीय पार्टीको इन्चार्ज कमरेड चम्किलो, उहाँसहित अब हामी गन्तव्य हाम्रो चाहिँ सेल्टर है, यहाँबाट यहाँ केन्द्रित हुने भन्ने हुन्थ्यो नि त होइन।
हजुर हजुर।
लेखाबाङ भन्ने ठाउँमा चाहिँ केन्द्रित काटेर जानु पर्थ्यो सेल्टर जानलाई। हामी साँझको समथिङ 6 बजेतिर चाहिँ यात्रा सुरु गऱ्यौँ, हिँड्यौँ। त्यहाँबाट हिँडिसकेपछि सायद रातिको यात्रा, अब धेरै दिनको अनिदो थकान पनि थियो, दिनभरि दुश्मनसँगको लुकामारी, अनि त्यहाँ माथि चाहिँ काँडा भन्ने गाउँ छ, त्यहाँ गएपछि हाम्रो पछि दुश्मनहरू लागेछन्, थाहा भएन हामीलाई। त्यो एमालेको एकदम एकदम लाल किल्ला जस्तो थियो त्यो बेला। हाम्रा विरुद्धमा एमालेहरू निकै चर्को ढङ्गले आएका थिए। रुकुममा यदु गौतमको सफाया भइसकेको थियो पहिले नै।
हजुर हजुर।
अनि त्यसपछि हामी त्यही गाउँ प्रयोग गरेर हाम्रो चाहिँ आधार भएको ठाउँ जानुपर्ने हामी गयौँ। सायद राति 11 बजे होला हामी त्यहाँ जाँदा। हामी जहाँ सेल्टर लछिराम पुन, मलाई याद छ अहिले पनि नाउँ, उहाँको घरमा सेल्टर लिन गयौँ। त्यो घरमा गइसकेपछि उहाँहरूले खाना बनाइदिनु भयो, खाना खायौँ र हामी सुत्यौँ। धेरै दिनको अनिदो थियौँ। आज ड्युटी पनि नगरौँ के होला र भनेर चाहिँ ड्युटी पनि गरिएन। सेन्ट्री गर्ने चलन हुन्थ्यो, तिनैजना बिहान रातभरि सेन्ट्री गर्थ्यौँ। अब हाम्रो लुज पोइन्ट त्यहीँ भइहाल्यो।
तर आज त्यो गर्नु भएन।
आज नगरौँ, अब त्यहाँ त्यत्रो भएको छ, अब के आउला यहाँ यति टाढा, अब जङ्गलको चाहिँ नजिक धेरै माथि चाहिँ पहाडको टुप्पोमा के आउला भन्ने भयो। हामी चाहिँ धेरै दिनको थकान अनिदो शीतमा बाहिर सुताइ होइन, त्यसो भएको हुनाले हामी चाहिँ सुत्यौँ। तर दुश्मन चाहिँ के भएछ भने त्यही काँडा भन्ने गाउँबाट पछि लाएर हामी सुतेको घरसम्म आएर हामी सुतेको ठाउँ पत्ता लाएर त्यसपछि चौकीमा पुगेर पुलिस ल्याएर दुश्मन आएछ होइन, अर्को कदम सुरु भएछ।
अर्को कदम सुरुवात भयो।
र बिहान झिसिमिसे पहाडमा भैँसी झिसिमिसेमा धोइन्छ सायद, भैँसी दुहुने बेला त्यो घरको दाइ लछिराम पुन बाहिर निस्किनु भयो भैँसी दुहुन।
हजुर हजुर।
अनि सधैँ नै ठट्टा गर्थ्यौँ, यिनीहरू कति डराउँछन् भनेर विचार पनि गर्नुहुन्थ्यो होला कहिलेकाहीँ, ठट्टा गर्थ्यौँ। अनि उहाँले के भन्नुभयो भने ढोकामा आएर कमरेड विश्वास र चमत्कार सुतेकै हुनुहुन्थ्यो, उहाँ उठ्नु भएको थिएन। म उठेर मैले आफ्नो कम्ब्याट लाएर आधी स्लिपिङ चाहिँ बेरेको थिएँ होइन, हतियार अलि पर कुनामा थियो, बन्दुक एउटा मात्रै बन्दुक बचाएको थियो हामीसँग, ग्रेनेड र बन्दुक अलि पर कुनामा। अनि त्यति भनेपछि एकछिन हामीले विश्वास गरिएन, पुलिस आयो पुलिस आयो भन्दै आउनुभयो उहाँभित्र, होइन यो बुढाले जिस्काउँछ हामीलाई, कति डराउँछन् भनेर। अनि त्यसपछि उहाँले के भन्नुभयो भने आमा कसम पुलिस आयो भनेपछि कहाँ आयो भनेर हेर्न गएको म ढोकामा, अनि चारैतिरबाट हामीमाथि फायरिङ, म माथि फायरिङ। म कम्ब्याट लागेको थिएँ, ठोक ठोक आतङ्ककारीलाई, हिजोको आतङ्ककारी यही हो भने। अब खै निशाना पनि कस्तो हुँदो रहेछ, 5 मिटर पनि थिएन, पहाडको घर, त्यो करेसाको बाट झरेको पानी, बलिन्द्रा पानी चाहिँ त्यो नजिकैको डिलबाट अलिकति भएर चाहिँ तल झर्थ्यो, त्यो डिलमै आएर हाने है।
तर लागेन।
एकजनाले होइन 8-10 जनाले फायरिङ गरे होइन। अनि तल हाम फाल्यो, निकै चाहिँ माथि चाहिँ पर्खालबाट तल हाम फाल्यो, साथीहरू भित्र थुनिए होइन। सबभन्दा पहिला म हाम फालेँ, त्यसपछि मेरो पछि पछि सबै हाम फाल्न थाले साथीहरू। त्यो अलिकति होस भएन जस्तो लाग्छ, तल्लोपट्टि झ्यालहरू थिए, त्यहाँबाट चाहिँ हाम फालेको भए साथीहरू सबै पनि भाग्न सक्थ्यो होला। म जहाँ निस्केँ मलाई पहिलो फायरिङ भइरहेको छ, त्यहीँबाट निस्किँदाखेरि दुईजना साथीहरू निस्किन सफल हुनुभयो, एकजना साथी चाहिँ त्यहीँभित्रबाट निस्किन सक्नु भएन, फायरिङ केन्द्रित भइहाल्यो। त्यसपछि घर घेरा भइहाल्यो। अब हामीलाई लखेट्दै लखेट्दै दुश्मन हामी जहाँ हाम फाल्छौँ हाम्रो खुट्टामा चप्पल पनि छैन। अब त्यो पहाडको यति चाहिँ सिस्नो, त्यो जाडो पुरै सिस्नोको चाहिँ बस्ती जस्तो थियो त्यहाँ तल चाहिँ बारी जस्तो पुरै चाहिँ होइन, त्यो सिस्नोमा पसियो होइन। दुश्मन चाहिँ भेटाउला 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 जस्तो गर्छ, फायरिङ पनि गरिराखेको छ, निकै लामो लखेटाइ। त्यसपछि अर्को गाविसको चाहिँ मकमा भन्ने ठाउँसम्म लखेटे, एकजना साथीलाई चाहिँ त्यही मारे, शहीद हुनुभयो चाहिँ कमरेड चमत्कार।
शहीद हुनुभयो।
आज म उहाँलाई चाहिँ यहाँहरूको प्रिय मिडिया मार्फत सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँहरूको बलिदानले जनयुद्ध यहाँ आइपुगेको हो।
यो स्थानमा आइपुग्यो।